गर्न चाहन्छु। आज तपाईँहरूको जुन यो भवन उद्घाटन समारोहमा मलाई दुई शब्द राख्ने मौका दिनुभयो, म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी विभिन्न जात जाति धर्म संस्कृति परम्परा मान्ने व्यक्तिहरू हौँ। हामी त्यो सबै परम्परा धर्मलाई हामीले समेट्दै, त्यो सबै जातलाई समेट्दै हामी एउटा चार जात 36 वर्णका फुलमाला झैँ सबैलाई उनेर एउटै मालामा उन्नु सक्यौँ भने मात्र हाम्रो समृद्ध नेपालको विकास हुन्छ। अनि हामीलाई साह्रै गाह्रो पर्छ। हामी कुनै एउटा जातिलाई मात्र उठान गर्न खोज्यौँ भने त्यो अत्यन्तै अन्यायपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले हामीले विभेदतापूर्वक सबैलाई एउटै मालामा गाँसेर हामी अहिले विकासको उन्मुख हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। यहाँ सबैको चाहना पनि त्यही हो जस्तो लाग्छ मलाई। मलाई लाग्छ हामी शङ्करापुर नगरपालिकाको मेयरको हैसियत मैले भन्नुपर्दाखेरि हामी कहाँ धेरै जात जाति धर्म संस्कृति वेशभूषाहरू छन्। हामी सबैले समेटेर हामी अगाडि बढिरहेका छौँ। हामीले विकासको कुरा अगाडि बढाउँदाखेरि हामीले शिक्षा स्वास्थ्य रोजगारको कुरा अगाडि बढाएका छौँ। हामीले ती कुरा बढाउँदै गर्दाखेरि हामीले प्रथम स्वास्थ्यको लागि हामी चाहिँ अत्यन्तै संवेदनशील भनेर हामीले स्वास्थ्यको रूपमा चाहिँ हामीले शङ्करापुरका वासीहरूलाई हामीले चाहिँ स्वास्थ्य रूपमा हामीले सुनखपुरा अस्पतालसँग हामीले समन्वय गरेर त्यहाँ भएका सुविधालाई 7वटा सुविधा हामीले फ्री गरेका छौँ र त्यहाँ अरू बाहिरबाट मगाउनु पर्ने सुविधाहरूलाई हामी 11वटालाई 30देखि 60% छुट गर्न सक्यौँ। त्यो किन गरेको छौँ भने हामीले कुनै जात विशेषलाई गरेका छौँ। सिङ्गो शङ्खरापुरका वासीहरू विभिन्न जात जातिलाई गरेका छौँ ताकि हाम्रो शङ्खरापुर एकदम हराभरा स्वच्छ रहोस् भन्ने हाम्रो चाहना हो। त्यसै गरी हामीले शिक्षाको रूपमा पनि हामीले अगाडि बढाएका छौँ। हाम्रो सामुदायिक स्कुलमा पढ्ने भाइ बहिनीहरूलाई हामीले 11 क्लास पढ्ने भाइ बहिनीहरूलाई हामीले फ्री पढाउनुपर्छ सोच राखेर एउटा शिक्षालाई एउटा अगाडि बढाउनुपर्छ सोच राखेर हामीले अगाडि बढाएका छौँ। अहिले हाम्रो शङ्खरापुरमा 11 पढ्ने भाइ बहिनीलाई हामीले फ्री गरेका छौँ। त्यति मात्र होइन, हामीले चाहिँ मेयरसँग गाउँघरका क्लिनिक भनेर चाहिँ हामीले चाहिँ स्वास्थ्यको रूपमा चाहिँ हामी मोबाइल टोली गाउँ गाउँमा हामी चाहिँ 1देखि 9 वटा छ हाम्रो, तर एउटा वडामा हामी महिनामा दुई पटक जान्छौँ। पहिले सुरुमै हामीले त्यो ठाउँमा गएर त्यो गाउँमा गएर त्यहाँका आमा बुवाहरूलाई त्यहाँका असहायहरूलाई चाहिँ पहिलो रूपमा चाहिँ हामीले त्यो उपचार गर्न सक्यौँ भने यो समय आउनु पर्ने थिएन भन्ने सोचले हामीले मोबाइल टोली पनि राखिरहेका छौँ। त्यसले गर्दा त्यहाँका जनतालाई प्रत्यक्ष रूपमा चाहिँ स्वास्थ्यमा लाभ भइरहेछ। अहिले हामीले विकासको कुरा भौतिक कुरा त हामीले यसपालि हाम्रो बजेट विनियोग भइसकेपछि हामीले 84वटा चाहिँ भौतिक संरचनालाई चाहिँ केन्द्र गरिसकेका छौँ ताकि हाम्रो यहाँका चाहिँ जनताले चाहिँ आफ्नो घरसम्म जानलाई कमसेकम चाहिँ बाटो छैन, म हिँड्नु पाएन भन्ने नपरोस् भनेर त्यो गरेका छौँ। त्यसैले यहाँलाई आग्रह गर्न चाहन्छु, हामी सबै एउटै मालाको फुलमाला चाहिँ आज तपाईँहरू पनि एउटै मालामा उभिनुहुन्छ भन्ने मलाई विश्वासका साथ म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। म बिदा पनि हुन चाहन्छु। मेरो अर्कै कार्यक्रम परेको हुँदा यहाँहरूको चाहिँ धेरै समय लिएर चाहिँ म चाहिँ यहाँ धेरै कुरा सुन्नु मलाई इच्छा थियो, तर त्यो सकिरहेको छैन। मैले मेरो अर्को कार्यक्रमले गर्दाखेरि यहाँसँग क्षमा पनि माग्न चाहन्छु। धन्यवाद।
ईश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त हाम्रो माझबाट यसै शङ्खरापुर नगरपालिकाका मेयर साहब हुनुहुन्थ्यो रमेश नापितज्यू, आफ्ना मन्तव्य राखेर हाम्रो माझबाट बिदा हुने तर्खरमा हुनुहुन्छ, किनकि आफ्नो व्यस्तताको बावजुद पनि यसै शाखाको आयोजनामा हुन भइरहेको यस कार्यक्रमको निमन्त्रणा स्वीकार गरेर उपस्थित भइदिनु भयो। उहाँलाई पनि एकदमै धन्यवाद व्यक्त गर्छु र उहाँले अहिले मन्तव्य दिँदै गर्दा यस नगरपालिकाको प्रमुखको हैसियतले उहाँले जिम्मेवारी लिएर के के गर्दैछौँ भनेर या गरिसक्नु भएको कुराको जानकारी गराएर जानुभयो। त मलाई के लाग्छ भने यो प्रथम वार्षिक समारोह हो, अर्को साल फेरि दोस्रो वार्षिक समारोह हुँदै गर्दा उहाँ नै मेयर साहबै रहनुहुन्छ र सँगसँगै मलाई यो लाग्छ कि यो ईश्वरमा आशा पनि हो कि यो संस्था ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल उहाँकै नगरमा सञ्चालित 7 नम्बर वडामा सञ्चालित संस्था हो। यो संस्थाले कस्तो कार्य गरेर यहाँका जनतालाई कस्तो खालको सेवा प्रदान गरेको छ यो संस्थाले, यो कुरा उहाँले पक्कै मनन गरिसक्नु भएको छ। र अघि जसरी उहाँले शिक्षा र स्वास्थ्यमा हामीले यसो गरेका छौँ भन्ने जाहेर गरेर जानुभयो, मलाई विश्वास ईश्वरमा छ कि मेयर साहबले दोस्रो वार्षिक उत्सवको समारोहमा सच्चाइ केन्द्र नेपालको यो शाखालाई यो नगरपालिकाले यसो गरेको छ भनेर बोल्ने दिन पनि पक्कै ल्याउनु हुनेछ ईश्वरले।
ईश्वरलाई करोड करोड धन्यवाद गर्दै मेयर साहबको समय असाध्यै कम भएकोले उहाँलाई सम्मानको कार्यक्रम रहेको हुँदा हाम्रो यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश दीप गैरे सर हजुर र उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुरद्वारा सम्मान ग्रहण गरिदिनु हुन मेयर साहबलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्मान पत्र दोसल्ला ओढाएर सम्मान हुँदैछ। सम्पूर्णले मेयर साहबको सम्मानको निमित्त तालीले पनि सम्मान, एक सत्र ताली बजाएर पनि सम्मान गरिँदैछ। दोसल्ला सम्मान पत्र कृपया ग्यासको अग्रभागमा ल्याइदिनु हुन पनि म्यामज्यू हजुरहरूलाई एकजुटमा उहाँलाई भन्दै हुनुहुन्थ्यो अघिदेखि, मलाई दिनभरि नै बस्न मन लागिरहेको थियो तर समयको अभावले गर्दा म निस्किन पर्ने हुन्छ, सेड्युल प्याक छ मेरो भनिरहनु भएको थियो। त मेयर साहबलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै उहाँलाई यो सम्मान गर्दै हुनुहुन्छ। सच्चाइ केन्द्र प्रमुख, सच्चाइ केन्द्र उपप्रमुख सरजी म्यामजी सल्लाह पत्रद्वारा सम्मान गरिँदैछ। र सँगसँगै मेयर साहबले हुने सर हजुर म्याम हजुर लगायत सम्पूर्ण सरजी म्यामजीमा फेरि पनि अनुरोध गर्न चाहे कि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन भन्दै फेरि पनि कार्यक्रम सञ्चालिका म्याम हजुरलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हामीले परमेश्वर देखेका छैनौँ र परमेश्वरले दिनुभएको काम, परमेश्वरले दिनुभएको आशिष हामीले देखेका छौँ। त्यसै छ। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। र हाम्रो महान हुनुहुन्छ, परमेश्वरले महान कार्य गर्नुभएको छ। त्यसैले हाम्रो परमेश्वरले हिजो भाइ हाम्रो लागि दबाई हो, गवाईको लागि निम्ताउन चाहन्छु। निता गुरुङ शाखा सुन्दर बजार हुनुहुन्छ, लमजुङ प्रमुख हुनुहुन्छ। निता गुरुङ म्याम हजुरलाई यस ग्यासमा निम्ताउन चाहन्छु। परमेश्वरले दिनुभएको गवाई बताइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी यस पछाडि तयारी अवस्थाको लागि प्रकाश गैरी राधे राधे, प्रकाश गिरी राधे राधे शाखाबाट हुनुहुन्छ। उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँ।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज ईश्वर हुनुहुन्छ भनेर सबैलाई ईश्वरको प्रतीक लिएर अघि बढाउनु हुने हाम्रा विश्वकै अग्रज अगुवा हाम्रा सुशीला म्याम हजुर र प्रकाश सर हजुरले पनि मेरो अन्तर्हृदयबाट सुसम्मानका साथ र आज ईश्वरको कार्य गर्नको निम्ति 3 घन्टाको समय उपस्थित भएर यहाँ कार्य सञ्चालन गर्नुहुने सर हजुर, म्याम हजुर लगायत यहाँ क्यामेराम्यान सर हजुर र वाद्यवादक सर हजुर लगायत सम्पूर्ण ईश्वरले दिनुभएको गवाई त कति हो कति अनगिन्ती नै छन्। र 11 वर्ष को समयमा आज सत्यको ईश्वरलाई भेटाएका छौँ कि आजसम्म 10 वर्षको अन्तरालमा त हैन ईश्वरलाई पानीबाट चिनेका थिएँ, चिजबिजबाट चिनेका थिएँ र त्यसरी नै हामी पानी शुद्ध गरेर चङ्गाइ गर्थ्यौँ र विभिन्न चिजबिजमा पनि विश्वास गर्नुपर्छ हैन, अविश्वासीको अगाडि भनेर हामी त्यस्तै अगुवालाई भेटाएका थियौँ र त्यसरी नै चलिरहेका थियौँ। तैपनि ईश्वरले आफ्नो सन्तानलाई तिमी पक्का विश्वासमा र अर्ध विश्वासमा र खेलठट्टामा पनि आज ईश्वरले हामीलाई प्रेम गर्नुभएको थियो। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। त आज चमत्कारको परमेश्वरले यस्तो यस्तो गवाही दिनुभएको छ कि सुन्दर बजार लमजुङमा पनि ईश्वर हुनुहुन्छ भनेर अघि त सरिरहनु भएको थियो, कार्य त गरिरहनु भएको थियो, तर अनजानमा थियौँ। तर आज ईश्वरले साँच्चीको ईश्वरलाई भेटाइदिइसकेपछि एक हप्ताको अन्तरालमा हैन, निरा सुनार म्याम हजुर, उहाँको घर परिवारले पनि, श्रीमानले, सासू ससुरा, हरेक परिवारले